अनि दाइ, हामी छोरी मान्छेको कर्म पनि के हो के हो। अब रेणुका आमा केही महिना अगाडि यत्तिकै हराउनु भयो, फेरि कान्छा बाले पनि संसार छोडेर जानुभयो। बिचारे रेणुको मनमा के बितिरह होला है दाइ यति बेला।
तपाईँको जेठी बुहारी त आजकल खुब काम गर्ने भएको छ त। होइन, एक्कासी परिवर्तन कसरी आयो त्यसमा?
अब तेरो दाइको बानी बेहोरा नै त्यस्तै रहेछ त। झापड नहानेर के पूजा गर्नु पर्थ्यो? जस्तो दाइ त्यस्तै बहिनी। होइन, तिमीहरूको सन्तान खान्छौ चाहिँ के हँ? जो हेऱ्यो त्यस्तै, जो हेऱ्यो त्यस्तै। धन्न आमा अलि बुझ्ने हुनुहुन्छ र तिमीहरू यहाँसम्म आइपुगेका छौ।
तपाईँकै सन्तान छन् नि गतिला।
त्यस्तो भएको थाहा पाई पाई के त यहाँ काम गरेरै बसिरहोस् भन्ठान्छेस् त?
जेसुकै गर्नु, न दाउरा छ न गाईलाई घाँस छ। अब घाँस काट्न को जान्छ? दाउरा कसले काटेर ल्याउँछ? कि तपाईँ घाँस काट्न जानुहुन्छ त? ल जानु।
माया अन्ध हुन्छ भन्थे, हो रहेछ। तँसँगको अन्ध मायाले मेरो स्वर्ग जस्तो घर धन्नै भत्ताभिङ्ग पारेको थियो। तैँले आफ्नो औकात समयमा देखाइस्, त्यही भएर म घर न घाटको हुनबाट बचेको छु। यस्तो पापीको त नर्कमा पनि बास नहोस्।
तैँले मलाई अझै चिनेकी छैनस्, अझ मलाई लात्तीले हान्ने। यसको बदला त म तँलाई कसरी लिन्छु त्यो तैँले कल्पना पनि गर्न सक्दिनस्। आज तेरो दिन बलियो रहेछ र त बाँचिस्। हेर्दै जा म के के गर्छु। यो अभिषेकलाई तिर्खा लाग्यो भने चट्टान फोडेर पनि जसरी पानी खान सक्छ, बुझिस्?
हेर हेर, यत्रो घरभरि काम छ। तपाईँको प्यारी बुहारीलाई माइत पठाइहाल्नुभयो, अनि त्यो जेठी बुहारी पनि कहाँ गयो होला? अब यत्रो काम म एक्लै कसरी गर्नु?
तँलाई पनि मान्नै पर्छ बा। कान्छी बुहारीलाई त्यस्तो अवस्थामा माइत नपठाएर के गर्नु त म? उसको माइतमा त्यस्तो भएको छ, त्यस्तो भएको थाहा पाई पाई के त यहाँ काम गरेरै बसिरहोस् भन्ठान्छेस् त?
जेसुकै गर्नु, न दाउरा छ न गाईलाई घाँस छ। अब घाँस काट्न को जान्छ? दाउरा कसले काटेर ल्याउँछ? कि तपाईँ घाँस काट्न जानुहुन्छ त? ल जानु।
अरे कराउनु पनि कति कराउनु सकेकी होली यो। जेठो कता गयो, जेठी बुहारी कता गई, अब आएपछि गरिहाल्छन् नि। जतिखेर पनि काम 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 मात्रै भनेर हुन्छ, अलिकति मानवता भन्ने छैन तसँग।
कहीँ नभएको मानवता तपाईँसँग मात्रै छ मानवता। अब तपाईँकै मानवताले गाईलाई घाँस काटेर ल्याउँछ होला। वनमा गएर दाउरा पनि तपाईँकै मानवताले ल्याउँछ। मलाई अरू कुरा थाहा छैन। म घाँस काट्न गएँ, तपाईँ दाउरा खोजेर ल्याउनुहोस्। म घाँस लिएर आउने बेलासम्म भरे यहाँ दाउरा ल्याएको हुनुपर्छ। अचम्म छ बा।
बुढी किन छटपटाएर बसेको, के भयो तिमीलाई? खै आऊ त।
ठिक छु बुढा, तर मलाई अस्ति त्यो गौरीले दाईका विषयमा चाहिँदा नचाहिँदा कुरा गरेर मेरो दिमागै ठिक ठाउँमा छैन के बुढा मेरो। साँच्चै बुढा, मेरो दिमाग त के भएको छ के भएको छ। जे जस्तो भए पनि रेणु नानीले मेरो दाईलाई झापट हान्नुभयो, त्यो पनि तपाईँको अगाडि। आफ्नै दाईको बेइज्जत भएको म कसरी देख्न सक्छु के बुढा, भन्नुहोस् त हजुरले।
अब तेरो दाइको बानी बेहोरा नै त्यस्तै रहेछ त, झापड नहानेर के पूजा गर्नु पर्थ्यो? जस्तो दाइ त्यस्तै बहिनी। होइन तिमीहरूको सन्तान खान्छौ चाहिँ के हँ? जो हेऱ्यो त्यस्तै, जो हेऱ्यो त्यस्तै। धन्न आमा अलिक बुझ्ने हुनुहुन्छ र तिमीहरू यहाँसम्म आइपुगेका छौ।
तपाईँकै सन्तान छन् नि गतिला। एउटीले मेरो दाईलाई मेरै अगाडि झापट हान्ने, अर्कीले मेरो पनि हात समाथ्यो भन्दै गाउँ गाउँ भन्दै हिँड्ने। कति नै गतिलाका सन्तान।
भएको कुरा त गरे भने मेरो बहिनीहरूले, त्यसै करकर नगर। बरु त्यो रेणु पो कहाँ छ? खै बोला त, एकछिन सान्त्वना दिनु पऱ्यो त्यसलाई। बिचरी मन भारी बनाएर बसेकी होली।
खै थाहा छैन मलाई, कसैका नभएका बहिनी।
तपाईँहरू आफ्नो बाटो लागेको मान्छे, अर्का घरको चासो किन?
अर्काको घरको मामला होइन, यो मेरो बहिनी हो, बुझ्नुभयो?
ए यो तपाईँकी बहिनी? यसले त मेरा दिदी बहिनी दाइ भाइ छन् भनेर कहिले सुनाएकी थिइनँ त। तपाईँ कहाँबाट पर्नुभयो यसको दाइ?
ए तपाईँलाई सबै कुरा भनिदिनु पर्ने? तपाईँले राम्रो मुखले कहिले सोध्नु भएन होला, त्यही भएर भनिनु होला बहिनीले। तपाईँले भन्ने जस्तो व्यवहार पनि त गर्नुहुने रहेछ आखिर। म उसको आमाको कोखबाट नजन्मे पनि म उसको ठुला बाको छोरा हो, बुझ्नुभयो? उसको शरीरमा जुन रगत बगिरहेको छ नि, त्यही रगत मेरो शरीरमा पनि बगिरहेको छ। र तपाईँहरूले आज जुन व्यवहार देखाउनु भयो नि, एकदम गलत गर्नुभएको छ।
दाई केही पनि नबोल्नु हजुर।
तिमी चुप लाग बहिनी, आज यो घरमा के के गर्नुपर्छ मलाई सबै राम्रोसँग थाहा छ। रेणु, तिमी साँच्चीकै अभागी रहेछौ। आमा बाबाको माया त पाउन सकेनौ सकेनौ, यति बेला ज्वाइँ पनि विदेश जानुभएछ। फेरि तिम्रो घरको मान्छे कस्ता छन् मैले आफ्नै आँखाले देखेर आएको छु। तर पिर नगर बहिनी, म मेरो खुसी बेचेर भए पनि तिमीलाई खुसी दिने प्रयास गर्नेछु।
बा खै त घरमा कोही देख्दिनँ त। आमा कता जानुभयो, बुहारी कता गई, खै त?
हेर्न ठुले, तेरी आमा रिसाएर घाँस काट्न गई। मलाई जसरी पनि दाउरा लिएर आउनु पर्छ भनेकी थिए, अब तैँले ल्याइस् राम्रै भयो।
ए अनि बुहारी खोइ त?
भर्खर आत्तिँदै भित्र गएकी थिइन्, भित्रै होली हेर्न। म एकछिन तल गएर आउँछु।
ए ल हुन्छ हुन्छ, अलिक छिटो आउनु है बा।
हुन्छ।
बुढी के भयो?
बुढा।
होइन के भयो मेरो बुढीलाई, किन रोको, के भयो?
बुढा, मैले हजुरको मन धेरै दुखाएँ, मलाई माफ गरिदिनु है। मैले आजसम्म जे जे गल्तीहरू गरेँ त्यो कुराहरू सम्झेर मलाई एकदम नरमाइलो लागिरहेछ। बुढा, अबदेखि घरको काम पनि म सबै गर्छु, देउरानीलाई पनि माया गर्छु र अनि बाबा मम्मीको नि हेरचाह गर्छु। हजुरलाई पनि म धेरै माया गर्छु। अबदेखि मलाई माफ गरिदिनु है बुढा।
होइन, आज मेरो बुढीलाई के भयो? बुढी, तिम्रो मुखबाट यही कुरा सुन्नको लागि म कैयौँ रातहरू ननिदाइकन बिताएको छु मैले बुढी। आज तिम्रो यो कुरा सुनेर मलाई एकदम खुसी लाग्यो। गाउँघरतिर आफन्तका मुखबाट कति नराम्रो वचनहरू सुनेको छु बुढी मैले, तर आज तिम्रो मुखबाट यति कुरा सुन्न पाएँ, म एकदमै धन्य भएँ।
हजुर केही चिन्ता नलिनु, अब बुढाबुढी मिलेर यो घर घर जस्तो बनाउनु पर्छ।
हो नि बुढी, प्रत्येक श्रीमानको सफलताको पछाडि बुढीकै हात हुन्छ। यदि श्रीमतीले नराम्रो गरिन् भने त्यो घर बिग्रिन्छ, श्रीमतीले राम्रो व्यवहार गरिन् भने त्यो घर स्वर्ग जस्तो हुन्छ। अब हामीले हाम्रो घरलाई पनि स्वर्ग जस्तै बनाउनुपर्छ है।
हो नि बुढा, अबदेखि हामी मिलेर यसै गरी घर चलाउनु पर्छ। ए बुढा, आमा त घाँस काट्न जानुभएछ, म नि आमासित घाँस काट्न जान्छु नि।
ए ल ल, जाऊ जाऊ। ओहो, आज त मेरो बुढीले कति राम्रो कुरा गरे। बुढीले यस्तो कुरा गरे सुनेर मेरो मन आज साह्रै खुसी भयो। सधैँभरि यसले झगडा नगरिकन यस्तै राम्रो कुरा गरेर मिलेर घर चलाएदेखि त मेरो घर स्वर्ग जस्तै हुन्थ्यो होला साँच्चीकै। आहा।
आमा, हजुर एक्लै आउनुभएको घाँस काट्न? मलाई पनि भनेको भए त सँगै आउँथेँ नि म।
अब म आएको तिमीले देखिरहेको थियौ, तिमी नि आउँछौ होला भनेर म हतार हतार यहाँ आएकी। गाई पनि भोकाइसक्यो।
त्यही त आमा, अब छिटो छिटो गरेर यो डोको भरेर गइहाल्नुपर्छ है।
छिटो त गर्नुहुन्थ्यो नि, अब तिमीलाई यो हैँसिया राम्रोसँग समाउन पनि आउँदैन। अब म बुढीले कतिखेर भर्नु र जानु? होइन बुहारी, त्यो अलक्षिणले घर आउने सुरसार गरेकी छैन कि क्या हो?
त्यही त आमा, अब त आउनु पर्ने हो, यतिका दिन भइसक्यो। कि त उतै घरजम गरेर त बसिन।
कसले लान्छ र त्यो अलक्षिणलाई? देखिनौ, त्यही अलक्षिणी आएदेखि त हाम्रो घर बिग्रेको।
केही दिनमा आउले नि आमा। बरु बिचरा हाम्रो बाबु विदेशमा के गर्दै हुनुहुन्छ, आजभोलि त नराम्रो नराम्रो खबर सुनिन्छ। हाम्रो बाबुलाई त अहिले ठिकठाकै होला नि होइन आमा?
कुकुरले नपाउने दुःख पाउँछ र फर्केर आउँछ। घर सल्लाह नगरिकन गएको थियो। यो सब त्यही अलक्षिणीको कारणले भएको छ। त्यसले घर छोडेर गएको पनि त्यसकै कारणले हो।
ल ल आमा जाम, डोको पनि भरियो, गाईले पनि बिहानदेखि केही खान पाएको छैन।
अस्ति मेरो दाइलाई त्यस्तो व्यवहार गरेर पठाए, एकचोटि फोन गर्नु पर्यो। कति चित्त दुखाउनु भयो होला मेरो दाइले।
हेलो,
के अस्ति रेणुले र गौरीले भनेको कुरा सत्य हो? मलाई नढाँटिकन भन्नु त दाइ।
होइन नानी, तैँले मलाई चिनेको छैनस् र मैले कसैलाई केही गरेको छैन।
अनि त्यसले तपाईँलाई झापट हान्दाखेरि तपाईँले केही नभनिकन निस्कनु भयो त मेरो घरबाट?
अनि फेरि तिनीहरू तेरो नन्दा हुन् भन्ने मलाई थाहा थिएन नि त नानी। फेरि ज्वाइँको अगाडि झगडा गर्दै बस्ने कुरो पनि त भएन नि बहिनी।
दाइ तपाईँ मेरो घरमा पहिलोचोटि आउनुभएको, तपाईँ एक दिन पनि नबसिकन जानुभयो, मलाई कस्तो कस्तो लागिरहेछ क्या दाइ।
तैँले केही पिर गर्नु पर्दैन नानी, मेरो सानोतिनो काम छ, म मेरो काम सकेर फेरि तँलाई भेट गर्न आइहाल्छु नि।
2-4 दिन होइन दाइ, तपाईँ आजै आउनु। तपाईँको ज्वाइँको मलाई व्यवहार पनि मन परिरहेको छैन। यो कुरा के हो तपाईँ मिलाएर जानु।
ज्वाइँको व्यवहार मन परेन रे, के भन्नु र ज्वाइँले त्यस्तो?
भन्न त केही पनि भन्नुभएको छैन दाइ, तर पनि तपाईँमाथि त्यत्रो आरोप लगाइसकेपछि मलाई यहाँ बस्न कति धेरै गाह्रो भएको छ।
ल ल नानी, त ढुक्कसँग बस, तेरो दाइले कुनै गल्ती गरेको छैन। केही समयपछि म तँलाई भेट्न आउँछु नि। ल अहिले फोन राखेँ है।
ल ल दाइ, तपाईँ जसरी भए पनि आउनुहोस् है।
ल ल।
बुढी होइन कहाँ गएछ यो बुढी? ए बुढी, खै पानी लिएर आऊ त।
ल ल मिलाएको दाउराले
अनि पानी त मैले बुहारीले लिएर आइछ भने तपाईँले पो ल्याउनु भयो त, बुहारी खोइ त?
खै खेतबारतिर गयो होला नि। अनि ठुले, मैले यो दाउराको बन्दोबस्त त बाउलाई गर्नु भनेको थिएँ, तँलाई पो जिम्मा लगाए बाउले।
ए छोड्नु न आमा, अब यस्तो दाउरा साउरा चिर्ने काम त म हुँदाहुँदै बुढो भएको बाउलाई के लगाउनु? बरु तपाईँलाई एउटा कुरा सोध्छु है आमा,
भन्न त भन्, के कुरा हो?
तपाईँको जेठी बुहारी त आजकल खुब काम गर्ने भएको छ त, होइन? एक्कासी परिवर्तन कसरी आयो त्यसमा? कि पहिला कान्छीको रिसले हो त्यसले घरमा काम नगर्ने? खासमा कुरो चाहिँ के हो आमा भन्नु त?
खोइ के हो के हो, त्यो कान्छी भनाउँदै आउने हो कि होइन? जेठी बुहारीले सधैँभरि यसै गरी काम सघाइरहे त हुन्थ्यो नि।
ए आमा पनि कान्छी आइहाल्छिन् नि, बिचरी त्यस्तो भएर गएको छ माइतमा, फेरि कान्छो पनि विदेश गएको छ, दुई चार दिनपछि त आइहाल्छिन् नि। बिचरीको मन कस्तो भएको होला। हुँदैन आमा, जहिले आउँछिन् आउन दिनु।
ल ल जेसुकै गर, घरको काम सबै तिमीहरू गर्छौ भने त मलाई के, त्यो नआएर त झन् मलाई हाइसन्च भएको छ।
ल ल आमा, तपाईँ पनि खालि काम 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 नभनिराख्नु के, बरु यो दाउरा सम्हालेर राखिदिनु, बारीतिर यसो गहुँ पाक्यो कि म हेरेर आउँछु।
कता जानु लागिस् है ठुले?
खेतबारीतिर जान लाग्यो नि बा, गहुँ के कस्तो भएछ म एकैछिन हेरेर आउँछु।
ल ल राम्रोसँग हेरेर आइज, पानी लाउनु पर्ने छ कि के छ विचार गर।
हुन्छ बा।
ए सानो दाइ, के कति काम ल्याउनु भयो, आउनु न बस्नु। अनि सानो दाइ, रेणु खै त? रेणुलाई पनि लिएर आउनु भएको भए हुन्थ्यो नि, एक्लै आउनु भएछ त।
रेणुलाई कहाँबाट लिएर आउनु? झन् रेणुलाई खोज्दै त यहाँ तिम्रो घरसम्म आइपुगेको म। फेरि उता तेरो भाउजू बट्टारिएर बसी खानु छैन। अनि रेणु खै त भन्दा मसँग रिसाएर झगडा गरेर बसेकी छ। अनि साँच्चै तैँले रेणुलाई देखेको छैन त?
ए छैन नि दाइ, त्यो यता आएकै छैन। अनि दाइ, हामी छोरी मान्छेको कर्म पनि के हो के हो। अब रेणुका आमा केही महिना अगाडि यत्तिकै हराउनु भयो, फेरि कान्छा बाले पनि संसार छोडेर जानुभयो। बिचरा रेणुको मनमा के बितिरह होला है दाइ यति बेला।
खै गौरी, अब के भन्नु, भाग्यमा जे छ त्यो भोग्नै पर्दो रहेछ।
अनि दाइ, रेणुको आफ्नो भन्ने तपाईँ त हो नि, भाउजूले पनि राम्रो गरिदिनु भयो भने उसलाई माइतीको अभाव त हुने थिएन होला नि है।
अब आफ्नो छोरी चेलीलाई साथ सपोर्ट त गर्नु पर्यो नि गौरी। अब उसको आड भरोसा भनेकै माइती त हो नि।
त्यही त दाइ, हामी छोरी मान्छेलाई माइती भएन भने त दुःख बिसाउने ठाउँ पनि हुँदैन। बिचरा रेणु, त्यसको त घरको मान्छे पनि गतिलो छैन, साह्रै दुःख पाउने भयो।
तिमी चिन्ता नगर, म हुन्जेल मेरो बहिनीलाई अलिकति पनि दुःख हुन दिन्न म।
अनि दाइ, रेणु कहाँ गयो होला त? के घरमा भाउजूले केही त्यसलाई नराम्रो पो भन्नुभयो कि?
अब त्यसले के भनी कसो भनी त्यो त मलाई केही थाहा भएन। अब भएको के हो म घर गएर अब त्यहीसँग बुझ्छु।
ल ल दाइ, के कसो हो राम्रोसँग बुझ्नु न है।
ल ल, केही चिन्ता नगर, म घर गएरै बुझ्छु। बाहिर हेर्नु घर आइहाल्यो कि अहिले जान्छु है।
हुन्छ हुन्छ, हस् दाइ, हस् हस्।
ल राम्रोसँग बुझ ल। होइन कहाँ चाहिँ गएछ त यो? एकचोटि फोन गरेर हेर्नु पर्यो। होइन मोबाइल पनि स्विच अफ गरिछ, कहाँ चाहिँ गएछ त यो? अब घरमै गएर बुझ्छु। बसन्ती, रेणु खै? गौरीकोमा गएर बुझ्दा पनि रेणु छैन। पक्कै तँलाई थाहा होला, भन् कहाँ छ रेणु? के भनिस् तैँले रेणुलाई? रेणु कहाँ छ भनेको सुन्नस्?
होइन, म तपाईँको बहिनीको गोठालो हो र गयो होला नि, हात खुट्टा लाएको मान्छे।
तेरो बोली व्यवहार हेर्दा मलाई यस्तो लागिरहेछ कि तैँले केही न केही भनेकै हुनुपर्छ, नत्र मलाई नभनेर यत्रो दिनभरि हराउने मान्छे होइन रेणु। भन् के भनिस् तैँले? कि घरबाट निकालिस्?
तपाईँको बहिनीको गोठालो होइन म भनेर अघि भनेको सुन्नु भएन तपाईँले? के गर्नु सुन्छ गर्नु ल, तपाईँको बहिनीलाई पनि निकाल्दैन, के गर्नु छ गर्नु।
अझ बढी बोल्छस्?